नमस्ते नमस्ते आदरणीय मित्र, तपाईलाई यस कार्यक्रममा दुवै हात जोडेर स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ। म तपाईलाई धन्यवाद दिन्छु कि तपाईले आफ्नो बहुमूल्य समय दिएर यस कार्यक्रमको निम्ति रेडियो अगाडि आएर बस्नु भएको छ। धेरैजना मानिसहरू आफ्नो संसारमा एक्लो भएर जिउँछन्, एक्लोपनामा। एक्लोपनले जीवनमा दुःख र पीडा उत्पन्न गर्छ। मुखमा मुस्कान भए तापनि हृदय एक्लो हुन्छ, रित्तो हुन्छ। उनीहरू कसैको प्रेम स्वीकार गर्न तयार हुँदैनन्। यस्तो समस्याको समाधान कसरी गर्न सकिन्छ? यो एउटा महत्त्वपूर्ण प्रश्न हो। यसै प्रश्नलाई लिएर आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईँको आफ्नै भाइ र अहिले तपाईँ सुन्दै हुनुहुन्छ बिलिभर्स चर्च समुदाय तर्फबाट प्रस्तुत तपाईँको आफ्नै नेपाली कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, यदि तपाईँ लामो समयदेखि यो कार्यक्रम सुनिराख्नु भएको छ र अवश्य नै आफ्नो हृदयमा धेरै विचारहरू, प्रतिक्रियाहरू तपाईँले उत्पन्न गर्नुभएको छ र आजसम्म हामीलाई एउटा पत्र पनि लेख्नु भएको छैन भने म तपाईँसित दुवै हात जोडेर अनुरोध गर्दछु, कृपया आफ्नो विचार, प्रतिक्रिया हामीलाई लेख्नुहोस्। तपाईँले लेख्नुभएका कुराहरूद्वारा हामी यस कार्यक्रमलाई अझै असल र अझै प्रभावशाली बनाउँदै तपाईँको सेवा पुर्याउन सक्नेछौँ। मलाई तपाईँको पत्रको, तपाईँको प्रतिक्रियाको, तपाईँको सुझावको प्रतीक्षा रहनेछ। आउनु सदैव झैँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत सङ्गीत सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई हामी तयारी गरौँ।
सर्वशक्तिमान म परमेश्वर हुँ, म बाहेक अरू कुनै ईश्वर छैन, म बाहेक अरू कुनै ईश्वर छैन। स्वर्ग मेरो सिंहासन हो, पृथ्वी पाउदान। स्वर्ग मेरो सिंहासन हो, पृथ्वी पाउदान। पुस्तो पुस्ता मरन्छ मेरा महान वचन। सर्वशक्तिमान म परमेश्वर हुँ। सुन चाँदी आदर महिमा ती सबै मेरै हुन्। धन दौलत इज्जत मान आकाश पृथ्वी मेरै हुन्। हो सुन चाँदी आदर महिमा ती सबै मेरै हुन्। धन दौलत इज्जत मान आकाश पृथ्वी मेरै हुन्। यदि तिमीले मेरा वचनहरूमा सधैँ हिँड्यौ भने महिमाको सम्पत्तिले तिमीलाई नियुक्त गर्नेछु। महिमाको सम्पत्तिले तिमीलाई नियुक्त गर्नेछु। सर्वशक्तिमान म परमेश्वर हुँ।
एकपल्ट एउटी स्त्री मानसिक रोगले ग्रस्त भइन्। तिनी एकजना डाक्टर कहाँ आइन्, मनोवैज्ञानिक डाक्टर। मनोवैज्ञानिकहरू मानसिक रोगीहरूको उपचार गर्छन्। त्यो स्त्री विवाहित थिइन्, पति लगायत 3जना छोराछोरीहरू थिए। स्त्रीले डाक्टरलाई आफ्नो सम्पूर्ण समस्या बताइन्। डाक्टरले पनि माझ माझमा उसलाई धेरैवटा प्रश्नहरू सोधे। अन्त्यमा डाक्टरले त्यस स्त्रीलाई प्रश्न गरे, तपाईँका 3 छोराछोरीहरू छन्, होइन त? के तपाईँ ती तिनैजनालाई एक समान रूपले प्रेम गर्नुहुन्छ? जवाब दिइन् ती स्त्रीले, गर्छु, म तिनीहरूलाई एक समान रूपले प्रेम गर्छु। डाक्टरले भन्यो, बहिनी, तपाईँ झुटो बोलिराख्नु भएको छ, तपाईँको भनाइमा सत्यता छैन, यस्तो सम्भव छैन। त्यो स्त्री सोचमा परी। केही क्षणपछि उसले भनी, तपाईँको भनाइ सत्य हो डाक्टर। जब कुनै नानी बिरामी हुन्छ तब म उसलाई धेरै ध्यान दिन्छु, त्यसलाई धेरै प्रेम प्रकट गर्छु। डाक्टरले भन्यो, अब तपाईँले कुरा बुझ्नुभयो। त्यो डाक्टर परमेश्वरको एक भक्त थिए। तिनले त्यस स्त्रीलाई भने, परमेश्वरले हाम्रो अवस्था जान्नुहुन्छ, तपाईँको अवस्था पनि जान्नुहुन्छ, हामी को हौँ र के हौँ भन्ने कुरा उहाँले बुझ्नुहुन्छ। परमेश्वरले सबै कुरा राम्ररी जान्नुहुन्छ। हामीले जीवनमा गरेका पापहरूको बारेमा उहाँले जान्नुहुन्छ। एउटी आमाले आफ्नो कमजोर नानीलाई धेरै माया गर्छिन्, धेरै प्रेम दिन्छिन्। त्यसरी नै परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ। परमेश्वरले अझ बढी प्रेम गर्नुहुन्छ। त्यो कुराकानीको अन्तमा त्यस स्त्रीले पीडाबाट छुटकारा पाएकी महसुस गरिन्। परमेश्वरका भक्त डाक्टरले तिनलाई परमेश्वरको बारेमा धेरै कुरा बताए। समय बित्दै गएपछि केही समयमा ती पूर्ण रूपले निको भइन्। उसको समस्या के थियो? वास्तवमा तिनले आफैलाई स्वीकार गर्न सकिरहेकी थिएनन्। विगत जीवनका पाप र गलत कार्यहरूले तिनलाई सताइरहेको थियो। अतीतका पापहरूले तिनलाई दुखी बनाएको थियो। त्यसैले तिनले आफैलाई इन्कार गर्थिन्। परमेश्वरको प्रेम बुझेपछि तिनले नयाँ जीवन पाइन्। कतिपल्ट हामी धेरै कुराहरू नबुझेको कारणले गर्दा आफैलाई अन्धकारमा राख्दछौँ। आफैलाई हामी दोषी जीवन बोकाएर हामी हिँड्दछौँ। हाम्रै पाप अधर्मलाई हामीले गह्रौँ भारी बनाएर आफूसितै बोकेर हिँड्छौँ, आफूसितै पोको बनाएर लिएर हिँड्छौँ। प्रियजन, जब ज्योति चम्कन्छ सबै उज्यालो हुन्छ र छर्लङ्ग हुन्छ। भजन सङ्ग्रह 103:14 पदले भन्दछ, किनभने उहाँले हाम्रो बनोट जान्नुहुन्छ, मानिसहरू माटो नै हुन् भनी उहाँ सम्झनुहुन्छ। 13 पदमा लेखिएको छ, जसरी बाबुले आफ्ना छोराछोरीहरूलाई टिठाउँछन् त्यसरी नै उहाँसँग डराउनेहरूलाई परमप्रभुले टिठाउनुहुन्छ। हामीले यो कुरा भुल्नु हुँदैन कि हामी केवल माटो मात्र हौँ, हामी पहलवान नै हौँ भने पनि केवल सास मात्र हौँ। हामी कति बेइमान छौँ भन्ने कुरा परमेश्वरले राम्ररी जान्नुहुन्छ, बुझ्नुहुन्छ। तपाईँले भन्नुहोला कसरी थाहा पाउनुभयो? बिरालो जस्तो नगर्नुहोस् त, दुध चोरेर खाँदा आँखा चिम्म गर्छ र वरिपरि हेर्छ, अनि उसले विचार गर्छ, ओहो कसैले पनि देखेको छैन, अनि मजाले दुध पिउँछ। तपाईँ र मैले हाम्रो बेइमानी यसरी नै गर्छौँ। तापनि परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँले यहाँसम्म भन्नुभयो कि म कहाँ आउनेलाई म कुनै पनि रीतिले त्याग्ने छैन। अर्थात् चाहे त्यो व्यक्ति पापी होस्, अधर्मी होस्, चाहे जस्तो सुकै होस्। तपाईँको हृदयमा सायद धेरैवटा नमिठा कुराहरू होलान्, अतीतका दुःख कष्टहरू गाडिएर बसेका होलान्, छाप लागेको होला, जुन कुरा अरू कसैले जान्दैनन्। सायद ती कुराहरू सोचेर तपाईँ रात दिन आँसु बगाउनुहुन्छ होला। त्यो कुरा पनि परमेश्वरले जान्नुहुन्छ अनि उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ। प्रभु येशूले एउटा दृष्टान्त भन्नुभएको छ। एकजना मानिसको 100 भेडा थिए। एउटा भेडा आफ्नो इच्छा अनुसार आफ्नो बाटो लाग्यो। गोठालोले चरणमा चरनीमा लैजाँदा त्यो एक्लै अर्को बाटो लाग्यो। पछिबाट गोठालोले गन्ती गर्दा 99 भेडा मात्रै फेला पर्यो। ऊ त्यो एउटा हराएको भेडालाई खोज्न निस्क्यो। सारा जङ्गलमा खोज्यो, डाँडामा हेऱ्यो, खोल्सामा हेऱ्यो, पहरामा हेऱ्यो। अन्तमा त्यो भेडा एउटा ढुङ्गाको कापमा फसेको भेट्टायो। मे मे, त्यो डरले काँपिरहेको थियो। त्यसले सोच्यो, म कहाँ फसेँ, मैले बाटो बिराएँ, अब घर कसरी पुग्ने? मलाई जङ्गली जनावरले हमला गरेर मार्ला खाला, त्यो सङ्कटबाट कसले मलाई बचाउला? त्यो असल गोठालोले त्यसलाई त्यहाँबाट निकाल्छ, आफ्नो काँधमा बोकेर गोठमा लिएर आउँछ, रमाउँछ, खुसी हुन्छ। परमेश्वरले पनि तपाईँ र मलाई यसरी नै वास्ता गर्नुहुन्छ। हाम्रो दुःखमा कष्टमा उहाँले हामीलाई त्याग्नुहुन्न।
उहाँले हामीलाई खोज्नुहुन्छ, हामी पछि लाग्नुहुन्छ। येशूले परमेश्वरको वास्ताको बारेमा बुझाउनलाई नै यो दृष्टान्त भन्नुभएको हो। यदि तपाईले परमेश्वरको प्रेमको गहिराईलाई बुझ्नुभयो भने तपाईलाई धेरै फाइदा हुनेछ। येशूले भन्नुभयो, मलाई प्रेम गर्नेहरूका जीवनमा जीवनको नदी बगी निस्कनेछ। यस्तो जीवनले धेरैको जीवनलाई आशिषित बनाउँछ। प्रेमको झरना, प्रेमको नदी, यो प्रचार मात्र होइन, एउटा सत्यता हो। प्रियजन, यो संसारमा धेरै जीवनहरू सुकेको मरुभूमि जस्तै भएको छ। यी जीवनहरूलाई पानी चाहिएको छ। तपाईहरू मेरो जीवन जिउँदो खोला बन्न सक्दछ, जसबाट परमेश्वरको प्रेम बगेर यी सुकेका ठाउँहरूलाई भिजाउनेछन्। जब सुकेका उजाड स्थानहरूमा पानीको थोप्लाले काम गर्छ, जब त्यहाँ खोला बग्दछ, त्यहाँ हरियाली हुनेछ, त्यहाँ आनन्द हुनेछ। परमेश्वर यही नै चाहनुहुन्छ। तपाईहरू मेरो जीवनबाट साँच्चै नै जिउँदो खोलाको पानीहरू बग्नेछन्। परमेश्वरको प्रेम हाम्रो जीवनबाट बग्नेछन् जब तपाईहरू मैले परमेश्वरको प्रेमलाई आफ्नो जीवनमा अङ्गीकार गर्छौँ। यो जीवन तपाईको हो। यस जीवनको निम्ति अर्थपूर्ण निर्णय लिने जिम्मेवारी पनि तपाईको आफ्नै हो। यदि आजको कुराकानी सुनेर तपाईको मनमा कतै प्रश्न, जिज्ञासा जागेर आएका छन् भने मलाई लेख्नुहोस्। म सक्दो तपाईलाई जवाब दिनेछु, उत्तर दिनेछु, सरसल्लाह दिनेछु। हामीसित सम्पर्कको निम्ति वाट्सएप, युट्युब र सञ्चारका विभिन्न माध्यमहरूलाई प्रयोग गरेर हामीसित कुराकानी गर्न सक्नुहुनेछ। तपाईँले रेकर्ड गरिएको सन्देश पनि मलाई पठाउन सक्नुहुनेछ र मबाट अवश्य नै तपाईँले जवाब पाउनुहुनेछ, बातचित गर्न सक्नुहुनेछ। धन्यवाद दिन चाहन्छु। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।